आकाश राम्रो जुन ताराले, धरती राम्रो फुलले, बैस त्यसै खेर जाला सानो सानो भुलले, बैस त्यसै खेर जाला सानो सानो भुलले, सम्हाल्न आपत भइगयो केही पाउनी नचाल। यो गीतले पनि केही फरक छ, केही चाहिँ सन्देश दिन खोजेको छ भन्ने त्यस्तो टाइपको छ, एउटा रोमान्टिक पनि छ, राम्रो छ। यो गीतले पनि केही फरक छ, केही चाहिँ सन्देश दिन खोजेको छ भन्ने त्यस्तो टाइपको छ, एउटा रोमान्टिक पनि छ, राम्रो छ।
विक्रम दाई अनि चेतन दाईहरूसँग काम गर्दाखेरि निकै नै खुसी लागेको। यति खुसी त आजसम्म कहिले भएको पनि थिइनँ।
के फरक पाउनुभयो त्यति बेलाको र अहिलेकोमा?
त्यस्तो केही फरक छैन।
म ह्यान्डसम भएको थिएन।
म आफै नाच्थेँ पहिला होइन, अनि मैले गायकहरूलाई चाहिँ आफै नाच्नु नि तपाईँ नाच्न सकिहाल्नुहुन्छ नि भन्ने हिसाबले चाहिँ मैले नै सुरुवात गरेँ हो। जस्तै अब चक्रजी, हाम्रो टङ्कजीदेखि लिएर होइन, अब सबैजनालाई भनौँ न, सिङ्गरहरू, अब चेतन, सबैलाई मैले नै डेब्यु गराएको छु पश्चिमको गीतहरूमा होइन।
अहिले हामी युएन पार्कमा छौँ। यहाँ चेतन बोहराको एउटा रमाइलो गीत जुन तपाईँ सामुमा आउँदैछ, चाँडै आउँदैछ, यो गीतको सेरोफेरोमा रहेर आज हामी यो टिमसँग कुराकानी गर्नेछौँ। स्वागत छ हजुरहरू सम्पूर्णलाई।
हजुर धन्यवाद हजुर, नमस्कार।
धन्यवाद।
विशेष गरी अहिले हामी युएन पार्कमा रहेका छौँ। यहाँ चेतनजीको जुन नयाँ गीत सुटिङ हुँदैछ, सुटिङको माहौल कस्तो रहेको छ डाइरेक्टर साहबलाई अलिकति सोध्न चाहेँ।
एकदमै रमाइलो भइरहेछ काम गर्न होइन। पुरानै टिमसँग काम गर्न पाइरहेको छु। अब हामी चेतन भाइसँग पहिला धेरै काम गरिसकेको छौँ, हाम्रो यता अब म्यामसँग पनि धेरै गरिसकेको छौँ।
ए
हाम्रो यता म्युजिक बोय भाइसँग पनि यो अब दोस्रो गीत हो हाम्रो। पहिला गीत चन्त बजाउने एकदमै मन पराइदिनु भएको थियो सबैले। अब हाम्रो टिम यता प्रकाश सर हुनुहुन्छ छायाङ्कनमा, हाम्रो नवनायक पनि डेब्यु गर्नुभएको छ यसै गीतबाट होइन।
गायिका।
त्यसै गरी उहाँ हाम्रो गायिकाज्यू हुनुहुन्छ। सबैसँग काम गर्दा एकदम रमाइलो फिल भइरहेछ। अब यो शीतल शीतल छ होइन, आज अब युवान पार्कमा त्यति गर्मी पनि हुन्न, रमाइलै छ भन्नु मलाई।
त्यसै गरी यसमा टिकाजीले मोडलिङ गर्दै हुनुहुन्छ।
हजुर,
गीत कस्तो छ समग्रमा, अलिकति कस्तो लागिरहेछ?
गीत एकदमै राम्रो, एकदमै राम्रो छ।
जुन कस्तो डान्सिङ गीत छ कि कस्तो छ?
हजुर, एकदम डान्सिङ गीत छ, डिजे गीत हो, एकदम रमाइलो भइरहेछ। भाइको र मेरो दोस्रो सहकार्य हो यसमा, यो समेत होइन। अब भाइ आफै नाचिरहेछ अनि एकजना अर्को सर हुनुहुन्छ, एकदम रमाइलो भएको छ काम गर्दा।
हो हजुर हो,
योभन्दा अगाडि जनता बजाउनेमा पनि हजुरले काम गर्नुभएको छ उहाँसँगै, के फरक पाउनुभयो त्यति बेलाको र अहिलेकोमा?
हजुर हजुर हजुर, त्यस्तो केही फरक छैन।
म ह्यान्डसम भएको थिएन।
भाइसँग फर्स्टचोटि त्यतिखेर भाइ फर्स्टचोटि नै हो होइन त्यतिखेर नाचेको?
होइन, सेकेन्ड।
सेकेन्ड हो? ए
फरक त म भनिदिन्छु खासमा, फरक अब के फरक हुने, डान्समा अलिकति इम्प्रुभ भएको छ पहिलाभन्दा, अलिकति राम्रो गरेको छ।
त्यो मैले डाइरेक्टर सरलाई सोध्नु क्वेसन।
होइन, अब अभिनय त्यतिखेर गर्दा अलिकति गाह्रो हुन्थ्यो उसलाई चाहिँ, अब अहिले चाहिँ अलिकति सहज छ, सजिलो छ। सबै टिमसँग पनि घुलमिल भइसक्यो, एउटा फ्यामिलियर टाइपको टिम छ हाम्रो होइन। त्यही भएर अलिक काम गर्न पनि सजिलो, पहिलाभन्दा अहिले डान्समा इम्प्रुभ। उहाँको त जस्तो छ त्यस्तै यहीँ छ होइन, उहाँको त अब पहिल्यैदेखि राम्रो छ।
मैले फेरि एउटा कुरा जोड्न चाहेँ यसैमा डाइरेक्टर साहबलाई, जुन म्याक्सिमम् गायकहरूले आफै गीत गाउने आफै मोडलिङ गर्दै हुनुहुन्छ अहिलेको समयमा, योभन्दा अगाडि एउटाजनाले मोडलिङ गर्थ्यो अर्कोजनाले गाउनुहुन्थ्यो, यो कस्तो हुँदो रहेछ डाइरेक्टर साहब, जुन एउटालाई नै नचाउँदा एउटालाई नै गाउँदाखेरि पठाउँदाखेरि कस्तो हुँदो रहेछ?
हजुर हजुर। होइन, अब सुरु सुरुमा त गाह्रो हुन्छ होइन। अब यो यस्तो भयो कि अब सुरुवात मैले नै गरेँ हो यो चाहिँ पश्चिमी फ्लेभरको गीतहरूमा चाहिँ गायकहरूलाई नै प्रायः म आफै नाच्थेँ पहिला होइन, अनि मैले गायकहरूलाई चाहिँ आफै नाच्नु नि तपाईँ नाच्न सकिहाल्नुहुन्छ नि भन्ने हिसाबले चाहिँ मैले नै सुरुवात गरेँ हो। जस्तै अब चक्रजी, हाम्रो टङ्कजीदेखि लिएर होइन, अब सबैजनालाई भनौँ न, सिङ्गरहरू, अब चेतन, सबैलाई मैले नै डेब्यु गराएको छु पश्चिमको गीतहरूमा होइन नाच्नुमा। अब गाह्रो त सुरु सुरुमा त गाह्रो हुन्छ, तर यस्तो हुन्छ अभिनयमा त उहाँहरूले राम्रै गर्नुहुन्छ, डान्समा चाहिँ अलिकति गाह्रो हुन्छ स्टार्टिङ फेजमा, हामीलाई नै गाह्रो हो त्यो होइन। तर अब काम हो, काम गर्ने सिलसिलामा अब घुलमिल भएर राम्रो तरिकाले अब चाहिँ सजिलो हुन्छ। अब यस्तो हुन्छ, नयाँ केही नसिकेको हिरो आएर खेल्नुभन्दा उहाँहरूलाई खेलाउन चाहिँ धेरै सहज हुन्छ, किनभने उहाँहरूलाई लिपसिङ एकदम कण्ठ भइरहेको हुन्छ, आफै लेखेका शब्दहरू हुन्छन्, शब्दहरूको फिलिङ्समा डुब्नुहुन्छ उहाँ लेख्ने मान्छे होइन। गाउँदाखेरिको जुन फिलिङ्स हुन्छ त्यो फिलिङ्समा डुबेर अभिनय गरिदिनुहुन्छ, त्यो गर्दाखेरि सजिलो पनि हुन्छ।
जुन यो टेक खाने कुरा छ नि,
टेक त अब यस्तो हुन्छ, अब टेक डान्समा चाहिँ अलिकति टेकै खाइरहनु भएको हुन्छ होइन। तर अब त्यही अब मैले चाहिँ अब को मान्छे कतिको चाहिँ अभिनय गर्नुहुन्छ, कतिको नाच्न सक्नुहुन्छ, त्यो अनुसारले अभिनय हुन्छ, स्टेपहरू दिएर चाहिँ मैले ट्याकल गराइरहेको हुन्छु, त्यही भएर त्यति खासै गाह्रो हुँदैन।
ट्याक्कै हो।
अब मैले अलिकति चेतनजीलाई सोध्न चाहेँ, फेरि हजुरको यो नयाँ गीत आउँदैछ, कस्तो छ गीत, समग्रमा कस्तो बनेको छ?
हजुर। समग्रमा अब मैले अलि केही फरक चाहिँ दिन खोजेको छु होइन। अहिलेसम्म मेरो सबै गीतहरू एउटै नभएर फरक फरक टाइपले एउटा शीर्षक अनि सन्देश होइन, हरेक गीतहरूको फरक छ। अब हामीले विक्रम भिनाजीसँग मैले धेरै गीतहरू गरेँ, जो सबै गीतहरू राम्रो भएको छ। अनि यो गीतले पनि केही फरक छ, केही चाहिँ सन्देश दिन खोजेको छ भन्ने त्यस्तो टाइपको छ, एउटा रोमान्टिक पनि छ, राम्रो छ।
तपाईँलाई मेरो एउटा फेरि मेरो मात्र होइन सम्पूर्ण दर्शकबिनको एउटा जिज्ञासाको पाटो छ कि अहिले मैले अघि डाइरेक्टर साहब अघि पनि भनिसकेँ, कतिपय मान्छेको
हजुर।
छ कि नै?
सोचाइमा के जान्छ भन्दाखेरि कतिपय मान्छेहरूले जिज्ञासा राखेको कुरा अहिले म्याक्सिमम् गायकहरूले आफै गीत गाउने आफै मोडलिङ गर्ने यो अलिकति बजेट बचाउनको लागि खेलिया हो कि जस्तो पनि कुरो आएको छ, के हो अलिकति बताइदिनु न।
ए यो अब यस्तो छ, अहिले अब बजेट भन्दा पनि मेन कुरा अब सिङ्गरहरूसँग बजेट हुने कुरै भएन।
उता सुगाको छ कि नै?
अब अडियोमा यताउता गर यो गर ऊ गर ऊ भइहाल्छ। अनि त्यही भएर यो कस्तो हो भने अब नव मोडलहरूलाई चाहिँ ऊ गरे हुन्छ। हुन त हामी पनि पहिला नव नै हो, अहिले एक दुईवटा गीत गरे तै पनि म नव नै हो होइन। किनभने जस्तो के हुन्छ भने अब मैले केही कुराहरू अलिकति एक्सपिरियन्स छ होइन गरौँ। अब अहिले यस्तो छ, मेरो भिडियोमा मैले त्यहाँ इन्ट्री भएन भने गीतै चल्दैन कि एउटा कुरा। किनभने मलाई दर्शकहरूको माग, म खेल्थेन पहिला भिडियो, किनभने उहाँहरूले ल सक्नुहुन्छ, उहाँहरूले के अरे भिनाजीले पनि भन्नुभयो तपाईँ सक्नुहुन्छ यार गर्नुपर्छ भनेर लाली गरेँ। लाली अहिले 15 लाख भ्यू छ होइन, धेरैजनाले मन पराइदिनु भयो। त्यसपछिका कन्टिन्यू गीतमा मलाई खोज्नुभयो होइन, खोज्यो। अब अहिले चाहिँ मैले चाहिँ म चाहिँ त्यहाँ प्रेजेन्ट नभएको गीत, मैले मोडलिङ नगरेको गीत भ्यू जाँदैन कि, सायद म त्यो पनि भन्न सक्छु होइन। त्यही भएर चाहिँ
तपाईँले यो भनिरहँदाखेरि डाइरेक्टर साहबले त केही कुराहरू मैले अघि पनि सोधेँ, उहाँले पनि बताइसक्नु भएको छ। तपाईँलाई चाहिँ कस्तो फिल भइरहेछ, तपाईँलाई चाहिँ कस्तो हुँदो रहेछ यो गीत गाउनेको पाटोमा त्यो छुट्टै पाटो छ, मोडलिङ गर्ने पाटो छुट्टै छ, यो दुई बिचमा के अन्तर देख्नुभयो, कस्तो कम्बिनेसन मिल्दो रहेछ?
यस्तो छ, अब जति हामीलाई यो मोडलिङ गर्न अप्ठ्यारो छ नि, तर गीत गाउन चाहिँ सजिलो छ। किनभने पहिला एउटा एज वेल सिङ्गरै भनेर त आएको होइन, हामी सिङ्गरै भनेर स्टार्टिङ पोइन्टदेखि नै सिङ्गर, एउटा सिङ्गरको रूपमा स्थापित भएको हो। त्यही भएर चाहिँ अब यो मोडलिङ पार्ट त पछिको कुरा हो। मलाई चाहिँ एज होल मलाई चाहिँ पर्सनल रूपमा भन्दाखेरि मलाई मोडलिङ भन्दा पनि गाउन चाहिँ सजिलो लाग्छ क्या।
जुन तपाईँसँग पनि एउटा नवगायिका हुनुहुन्छ, नवगायिकाले गाउनुभएको छ भन्ने मैले अलिकति सुनेको थिएँ।
हजुर हजुर,
अलिकति मैले नवगायिकालाई पनि अलिकति केही जोड्न चाहेँ। जुन यो पुरानो टिम छ, एकदमै राम्रो टिम, पछिल्लो समयको निकै नै चर्चामा आएको टिम छ। त्यसै गरी विक्रमजीको त सम्पूर्ण कामहरू आफैमा राम्रो छ। उहाँहरूसँग काम गर्दाखेरि पाउँदाखेरि कस्तो अनुभव भइरहेछ हजुरलाई?
राम्रै भइरहेछ। मैले नि यो चेतन भाइसँग यो दोस्रो गीत हो। अनि फर्स्ट गीतमा चाहिँ यसरी म आफै यहाँनिर देखेर यसरी गर्न पाएन।
आएको भिडियोमा
फर्स्ट टाइम छ, टाइम हो,
तर दोस्रो गीतमा चाहिँ आफै क्यामेरामा पनि देखिनु भएको छ।
देखिन पाएँ, निकै नै खुसी लागिरहेछ। भाइ चेतन भाइसँग सहकार्य गरिरहेको छु र यसकै गीतमा मैले स्वर दिइरहेको छु। मलाई राम्रै लागिरहेछ।
त्यसै गरी हामीसँग पछाडि यसै गीतमा गर्ने मोडलिङ पनि नव मोडलिङ हुनुहुन्छ होइन गर्ने उहाँ जहाँसम्म लाग्दाखेरि
उहाँ नवनायक
हजुर नवनायक
कस्तो छ काम, कस्तो लागिरहेछ? जुन तपाईँको त नयाँ काम, तपाईँसँग यो पुरानो टिम आफैमा तपाईँको लागि नयाँ भएको छ है, तपाईँलाई चाहिँ कस्तो फिल भइरहेछ?
मलाई चाहिँ अब यो विक्रम दाई अनि चेतन दाईहरूसँग काम गर्दाखेरि निकै नै खुसी लागेको छ। यति खुसी त आजसम्म कहिले भएको पनि थिइनँ।
भनेपछि काम रमाइलो भइरहेछ।
धेरै रमाइलो भइरहेको छ, ठाउँ पनि धेरै रमाइलो छ हो, धेरै मजा आइरहेको छ।
अब मैले प्रकाश सरतर्फ जान चाहेँ। उहाँ आफैमा राम्रो क्यामराम्यान होइन, उहाँको त बयानै गरी सकिन्न,
कडा कडा ह्यान्डसम पनि कति होइन
उहाँका सम्पूर्ण कामहरू 101मा छन्। तपाईँले चाहिँ कस्तो फिल भइरहेछ सर अहिले यसरी काम गरेर पाउँदाखेरि, जुन नवकलाकार पनि हुनुहुन्छ, पुरानो पनि हुनुहुन्छ, दुवैलाई मिलाएर काम गर्दाखेरि कस्तो भइरहेछ?
ए कडा हुन्छ।
काम गर्दाखेरि त्यस्तो गाह्रो फिल चाहिँ भएको छैन। सब समग्रमा भन्दा गर्दा कस्तो भने अब चेतन भाइसँग त पहिला पनि गरिसकेँ होइन, उही चेतन भाइको आज फेरि अर्को गीत गर्दाखेरि मलाई त्यस्तो गाह्रो केही भएन। मलाई एकदम काम पनि राम्रो भइरहेछ। ऊ भाइको फेरि सबै गीतहरू जो राम्रो पनि हुन्छ होइन। अहिलेसम्म गीतहरू सबैसँग भएको राम्रो, सबै गीतहरू राम्रो थियो अलमोस्ट। अहिले फेरि यो गीत पनि एकदम राम्रो छ, काम एकदम राम्रो भइरहेछ, त्यसमा गाह्रो पनि केही पनि छैन।
अब चेतनजीलाई मैले सोध्न चाहेँ, गीतको बारेमा केही कुराहरू बताइसक्नु भएको छ, अब अलिकति एउटा भाका गीतको पनि सुनाउन, दर्शकलाई पनि जिज्ञासा होला गीत आजको गीत कस्तो रहेछ, अब गीत कहिले आउँदैछ?
ए आजको गीत ए हुन्छ। अब आजको गीत चाहिँ मैले केही फरक टाइपको बनाउनु खोजेको छ होइन, मैले थोरै सुनाउँछु। आकाश राम्रो जुन ताराले, धरती राम्रो फुलले, बैस त्यसै खेर जाला सानो सानो भुलले, बैस त्यसै खेर जाला सानो सानो भुलले, सम्हाल्न आपत भइगयो केही पाउनी नचाल, सम्हाल्न आपत भइगयो केही पाउनी नचाल, तर मैले माया गर्ने केटी एक नम्बरी माल, मैले माया गर्ने केटी एक नम्बरी माल।
अब जवाब फर्काउनु पऱ्यो नि त गायिकाजीले।
फर्काउनु पर्ने हो र?
पढ्नुपर्छ।
पर्ने पर्ने।
नभन नभन न।
डुलेको डुलै भनेको मान्दैन है, दिनभरि डुलेको डुलै भनेको मान्दैन, न त जागिर मन बुझाउँदो केही पनि जान्दैन, न त जागिर मन बुझाउँदो केही पनि जान्दैन, सम्हाल्न आपत्ति भइगयो केही गर्दैन काम, तर मैले माया गर्ने केटो एक नम्बर ह्यान्डसम, मैले माया गर्ने केटो एक नम्बर ह्यान्डसम।
जस्तै मलाई चाहिँ यो गीत सुन्दै गर्दा होइन अलि मनमा के लाग्यो भन्दाखेरि एउटै प्याटर्नको गीत, जस्तै यो गीतलाई कस्तो प्याटर्नको गीत भन्ने?
यसलाई अब के भन्दाखेरि म चाहिँ यसलाई के भन्छु भने जस्तो हाम्रो पहिला एकल केटाहरूले मात्र गाउँथे, ऱ्याप गर्थे, त्यसलाई चाहिँ डिजे प्याटर्न भन्थे होइन, डान्सिङ प्याटर्न भन्थे।
हजुर
तर मलाई चाहिँ यो के लाग्छ भने एउटा लोक डिजे प्याटर्नको जस्तो लाग्छ, किनभने केटीले पनि गाएको छ, केटाले पनि गाएको छ, ऱ्याप पनि छ होइन।
हजुर
त्यही भएर चाहिँ
लोकलाई अलिकति पपमा मिक्स गरेर
हजुर
लोक पप गीतहरू चाहिँ भन्न मिल्छ।
हजुर।
हजुर,
अनि त्यसपछि तपाईँको अरू योभन्दा अगाडि चाहिँ दुईवटा गीत पनि आएको थियो होइन?
मेरो लगभग धेरै गीतहरू भइसकेको छ, लगभग 7-8 वटै गीतहरू छ होइन।
हजुर।
एउटा गीत मेरो 17 गते आउँदैछ, हामी बैतडी गीत आउँदैछ होइन, 17 गते आउँदैछ।
यतिखेर धेरै दर्शकले हेर्दै हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ विशेष त?
हजुर, अब हाम्रो आज एकदम रमाइलो सुटिङ भइरहेछ, राम्रो छ गीत, सबैजनाहरूले माया गरिदिनु होला। केही समयपछि आउँदैछ। हाम्रो आदरणीय भिनाजी विक्रम चौहानसँग काम गर्दा एकदम खुसी लागिरहेको छ, किनभने उहाँले सहज तरिकाले काम गरिदिनु भएको छ। अनि हाम्रो दिदी उहाँले चाहिँ अब भन्नै पर्दैन, दिदीले एकदम राम्रो गर्नुहुन्छ। अनि मेरो दाइ प्रकाश दाइ यति राम्रो खिच्नुहुन्छ, हाम्रो धौलीको बिहादेखि लिएर लालीदेखि लिएर जनता बजानदेखि लिएर भयङ्कर सोझीदेखि लिएर कति सोझी खिच्यो खिच्यो
अहिले यहाँ
भनेपछि पुरै गीत
दाइले होइन, यति राम्रो गर्नुहुन्छ।
खिच्नु भएको छ।
त्यही भएर त आफू पनि सोझो हुनुहुन्छ नि उहाँ है, देखिनँ मैले।
अनि त्यही भएर नव पौडेल भाइ छ, उहाँले पनि एकदम राम्रो गरिदिनु भएको छ।
धेरै सोझो।
अनि दिदीसँगको दोस्रो सहकार्य हो। अनि हाम्रो आरएल के अरे हाम्रो म्युजिक भाइसँगको पनि दोस्रो सहकार्य हो, एकदम राम्रो भइदिनु भएको छ।
हाम्रो म्युजिक बोय भाइ हो, उहाँ चाहिँ एकदमै राम्रो ऱ्याप गर्नुहुन्छ है।
तपाईँको चाहिँ केही कुराहरू छ?
भाइ चाहिँ एकदम राम्रो ऱ्यापर हो,
ऱ्याप पनि छ यस गीतमा है,
छ,
गीतमा ऱ्याप छोटो ऱ्याप
यो पनि सुनाउन अलिकति यो पाटो।
हो।
म चाहिँ सुरुको वाला ऱ्याप सुनाउँछु। सम्हाल्न गाह्रो भयो तिम्रो जवानी, बुझ्न कठिन भयो प्रेम कहानी, कहिले सुध्रिने हो तिम्रो त्यो बानी, माया गरे तिमीले जानी नजानी, कोको कोला फिगर कमाल छ, जवानी त झन् बब्बाल छ, तिम्रो केटापछि लागि बेहाल छ, योभन्दा ठुलो के सवाल छ।
यति राम्रो टिम भन्दा ठुलो सवाल के लाग्छ हजुरलाई यो काम गर्दाखेरि कस्तो लाग्यो?
यो टिम त माल हो क्या, माल
त्यही भएर माल गानाको बोल पनि
मालै हो होइन। अनि यो टिम पनि माल नै हो क्या।
म पनि मालै हो भनिदेऊ न।
यो माल भनिरहँदाखेरि कतै यसले डबल मिनिङ दिन्छ कि दिँदैन?
यो एजुल भन्दाखेरि मैले लाली गर्दाखेरि पनि मेरी लाली बोल्लाई बोलिएन, खोल्लाई खोलिएन। एकचोटि मान्छे हुन्छ नि त होइन, के गायो भने लास्टमा भने हुन्छ कि मेरो लालीले बोल्लाई बोलिएन, खोल्लाई खोलिएन, के खोल्दैन त माया प्रेमका कुरा पो खोल्दैन भन्नु खोजेँ होइन। माल भनेको मैले कस्तो रूपमा गरे हो भने जस्तो हाम्रो समाजमा भयो अहिले माल भनेको एउटा नेगेटिभ गीतले मात्रै माल भन्ने गरेको छ नि त। तर माल भनेको एजोलमा माल भनेको त पोजिटिभ कुरा हो, किन राम्रो सुन्दर ब्युटिफुल एउटा लगनशील केटीलाई मेहनती केटीलाई पो माल भन्ने हो नि त होइन। त्यो चाहिँ सन्देश दिन खोजेको गीतलाई।
अब हामी अन्तिममा छौँ कार्यक्रमको। तपाईँको गीतले बजारमा राम्रो चर्चा पाओस्, तपाईँले सम्पूर्ण टिमलाई शुभकामना छ। अब अन्तिममा केही कुरा भन्नु छ भने दर्शकलाई भन्न सक्नुहुन्छ।
धन्यवाद।
हजुर, अब हाम्रो के छ भने एज वेल हाम्रो टिम राम्रो छ, हाम्रो गीतहरू धेरै आइरहेछन् होइन। अब हाम्रो यो गीत पनि एकदम राम्रो भएको छ, हामीले सोचेभन्दा पनि राम्रो भएको छ। फेरि हाम्रो राम्रो टिमसँग मैले फेरि काम गर्न पाउँदा, जोडिन पाउँदा एकदम खुसी छु। हाम्रो गीत आउँदैछ, प्लस सबैजनाहरू हेरिदिनु होला, माया गरिदिनु होला। चेतन बोहरा युट्युब च्यानलबाट आउँदैछ। साथै अब के अरे अनि हाम्रो बुद्ध क्रिएसन अनि के अरे हाम्रो रैबार टिभीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हामी सबै टिमको तर्फबाट।
नेपाल
हस् त, हजुरलाई पनि धन्यवाद।
धन्यवाद।
दादा के भन्न चाहनुहुन्छ?
हो उहाँले
भन्नुहोस् दादा।
के भनौँ अब हामीले अब धेरै भिडियोहरू बनाइयो जीवनमा होइन, सबै भिडियोहरू प्राय बढी जस्ता भिडियोहरू दर्शकहरूले एकदमै मन पराइदिनु भएको छ।
हजुर
विशेष गरी पश्चिमी फ्लेभरका गीतहरू मैले गरेका विभिन्न भाषाभाषीदेखि लिएर आधुनिक पप मोडर्न लोकगीतहरूदेखि लिएर सम्पूर्ण गीतहरू दर्शकहरूले माया गरिदिनु भएको छ, मन पराइदिनु भएको छ। अझै हामीले गरेका कामहरूलाई चाहिँ अझै मन अब हेरिदिनु होला, माया गरिदिनु होला। केही कमेन्ट छ भने प्लिज भिडियोको तलपट्टिको कमेन्ट बक्समा चाहिँ हाम्रो बारेमा चाहिँ यस्तो छ, यसरी सल्लाह सुझाव र कमेन्ट दिनु होला भन्न चाहन्छु।
कमेन्ट गर्नु।
हजुर, टिका दिदीको पनि जाओस् न दर्शकको लागि चाहिँ।
सेम नै हो, मैले के भन्नु,
जस्तै हुन्छ नि हजुरको मनमा लागेको कुरा थोरै भनिदिनु न।
त्यही हो। अब गीत एकदम साह्रै राम्रो छ होइन। अब केही दिनपछि बजारमा आउँछ।
आउँछ।
पहिलाको जनता बजाउने गीतलाई एकदमै माया गरिदिनु भएको छ, त्यसरी नै यो गीतलाई नि माया गरिदिनु होला भन्न चाहन्छु।
हस्, हजुरको टिमलाई अझै शुभकामना दिन चाहन्छौँ। धेरै अगाडि बढोस्, एक महिनासम्म एक हप्तासम्म यो ट्रेन्डिङ वानमा बसोस्, राम्रो जाओस् यो गीत, यही कामना गर्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद।
Thank you.
हस्, धन्यवाद।
हस्, thank you very much.